म माननीय सदस्य मनिष झालाई 2 मिनटभित्र आफ्नो कुरा राख्न समय दिन्छु।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो उकालो.कममा आदित्य नेपालले लेख्नुहुन्छ, भाषा आयोग सदस्यमा 3 वर्षदेखि अर्कै कृष्णप्रसाद नेउपाने भनेर। संवैधानिक नियुक्तिमा 3 वर्षसम्म अर्कै मान्छेले नाम मिल्यो भन्दैमा नियुक्ति सुविधा खाएर बसेको रहेछ, देश कसरी चलेको रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो। खतरा तरिकाले देश चलाएको छौँ भनेर यहाँ उफ्रिने केही अग्रजहरूलाई यो एउटा तमाचा हो कि कसरी चलेको रहेछ। संवैधानिक नियुक्तिमा समेत यति हेलचेक्राइ, यो एउटा कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु। भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ कि तर वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा गरी परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो भनेर। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ। हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई। यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ? यहाँ पदको नाम लेखिएको छ, जिम्मेवारीपन।
माननीय सदस्य रोशन कार्की 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, समयको लागि धन्यवाद। आज मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झेँ। उहाँले हामीलाई संसदीय व्यवस्था सम्बन्धी बारेमा हामीलाई जानकारी दिँदाखेरि, यो संसदीय व्यवस्थाको बारेमा कसरी जाने के गर्ने भनेर जानकारी दिँदाखेरि उहाँले भन्नुभएको थियो कि सदनमा एकजना मात्रै माननीय उठे पनि सभामुखले त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसको समाधान गरेर मात्र संसद चलाउनुपर्छ। आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी। हामी भिजिट भिसा हुनु हुँदैन भनेर विरोध गरेका छैनौँ। भिजिट भिसाको नाममा आज हजारौँ दिदीबहिनीहरू वैदेशिक घरेलु रोजगारमा विदेशमा जानु बाध्य छन्। तिनीहरू बलात्कृत भएका छन्, तिनीहरू शोषित भएका छन्, हाम्रा दाजुभाइहरू बाकसमा फर्केर आएका छन्। भिजिट भिसा प्रकरणमा 50,000देखि लिएर दिनमा 1 लाख बुझ्ने सरकारका गृहमन्त्रीको मुटु काम्दैन, आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लास देखेर तिनीहरूको मुटु काम्दैन। कस्तो अचम्मको हो। अब त संवेदनशीलताको पनि केही हुने भएन, उनीहरूकोमा कुनै भावनै छैन। भ्रष्टाचार त गर्यौ गर्यौ, देश त लुट्यौ लुट्यौ, नेपालीहरूलाई नमार, भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा लगेर नबेच। तिमीहरूको नैतिकता छ भने यसरी बेच्नु पाइँदैन। भिजिट भिसाको नाममा जो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो
अब मान्य सदस्य रामकृष्ण यादवलाई म समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सामान्य सभामुख महोदय, सुक्खा भएको कारणले गर्दा सरकारले मधेसलाई सङ्कटग्रस्त घोषणा गरेको छ, तर सङ्कटग्रस्त मात्र घोषणा भएको छ अहिलेसम्म। डिबोर्डिङहरू, स्यालो ट्युबवेलहरूको कार्यक्रमहरू अहिले पनि मधेसमा गएको छैन। केही दिन यता 2-3 दिनदेखि 2 दिन पानी परेको कारणले गर्दा हल्का किसान दाजुभाइ दिदीबहिनीहरू राहत त पाउनु भएको छ, तर त्यति पानीले तपाईँको पुगिरहेको छैन। सरकारले वास्तवमा जसरी कि उदाहरणको लागि आगो लागेको बेलामा दमकल पठाउने घोषणा त गर्छन्, तर समयमा दमकल नपुगेपछि घर खरानी हुन्छ। त्यसै गरी सरकारले सङ्कटग्रस्त घोषणा त गर्यो, तर ती कार्यक्रमहरू अहिलेसम्म गएको छैन। सारा मध्य प्रदेशका किसान दाजुभाइ दिदीहरू त्यसको पर्खाइमा हुनुहुन्छ। डिप बोरिङहरू जम्मा मध्य प्रदेशमा 500वटा भन्ने सुनेका छौँ। स्यालो ट्युबवेलहरूको लागि फर्महरू भराइरहेको छ, तर स्यालो ट्युबवेलको लागि मापदण्ड बनाइएको छ। 2 बिघा जग्गाको लाल पूर्जा र 2 बिघाभन्दा तलको मुनिका तल मुनि कम भएका जग्गावालाहरूले तपाईँको फर्म भर्न पाउने कि नपाउने, त्यसको लागि सरकारले तपाईँको कस्तो किसिमको सुविधा दिएको छ, तिनीहरूले तपाईँको स्यालो ट्युबवेल पाउने कि नपाउने, तिनीहरू किसान हुन् कि होइनन्, त्यस कारणले गर्दा त्यसको पनि मापदण्ड तोकियोस्। र खरडी परेको जिल्लाहरूमा वास्तवमा 500 जुन 8वटा मध्य प्रदेशमा 8वटा जम्मा जिल्ला छन्, 500 मात्रै डिप बोर्डिङको घोषणा भएको छ। 500 डिप बोर्डिङमा कुन जिल्लामा कति सय पर्ने हो, सबै ठाउँमा एक नासको पनि नहोला, कुनै ठाउँमा बढी छ, कुनै ठाउँमा कम छन्। त्यस कारणले गर्दा म नेपाल सरकारलाई सामान्य सभामुख महोदय मार्फतमा आग्रह गर्न चाहन्छु कि खरडी परेको मध्य प्रदेशमा डिप बोर्डिङको पनि के अरे 500मा के अरे सङ्ख्यामा वृद्धि गरोस् र स्यालो ट्युबवेलको जुन एउटा मापदण्ड तोकिएको छ 2 बिघा, त्यसको पनि कम गरोस्। र त्यो कार्यक्रमहरू दीर्घकालीनको कार्यक्रम होइन, त्यो इमर्जेन्सी आपतकालीन तत्कालैको लागि त्यो कार्यक्रम घोषणा गरिएको छ र त्यो कार्यक्रम तत्कालै तपाईँको सबै जिल्लामा किसानहरूसम्म पुगाउने काम नेपाल सरकारबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेश कुमार बर्तौला 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
समयको लागि धेरै धन्यवाद छ सम्मान्य सभामुख महोदय। सम्मान्य सभामुख महोदय, नेपाल सरकारले एउटा कार्यविधि नै बनाएर विशेष गरी दीर्घ रोग लागेका चारवटा रोगहरू, मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका बिरामीहरूलाई मासिक 5000 रुपियाँ व्यवस्था दिँदै गरेको छ, उसको औषधि उपचारमा सहायता पुगोस् भनेर त्यो व्यवस्था कार्यविधि बनाएरै गरेको छ। तर एउटा यसमा समस्या के रहेछ सम्मान्य सभामुख महोदय भने, यसको लाभग्राहीमा एउटा परिभाषामा गरिबीको परिचय पत्र वितरण गरेका जिल्लाहरूमा सो जिल्लामा रहेका ती बिरामीहरूले गरिबीको परिचय पत्र चाहिँ उपलब्ध गराएको पछि मात्रै ती रोगीहरूले मासिक 5000 सुविधा प्राप्त गर्ने भनेर भनिएको रहेछ। यसले गर्दाखेरि झन्डै 25वटा जिल्लाहरूमा गरिबीको परिचय पत्र वितरण गर्ने भनेर भनियो, बाँकी जिल्लाहरूमा यी समस्या छैनन्। 25वटा जिल्लाहरूमा जहाँ गरिबीको परिचय पत्र वितरण भनियो, तर ती वितरण भएका जिल्लाहरूमा त्यो परिचय पत्र वितरण भए तापनि गरिबीको परिचय पत्र पाउँदाखेरि पाउनुभन्दा पहिला ऊ धनी थियो होला, सक्षम थियो होला, गरिबीको परिचय पत्र उसले पाएन। जब उसलाई रोग लाग्यो त्यसपछि ऊ धनी थियो भने पनि यो रोगले गर्दा ऊ गरिब भयो। त्यस कारणले गर्दा अहिले समस्या के भयो भने, पहिलो कुरा गरिबीको परिचय पत्र भनेका जिल्लाहरूमा यी रोग लागेका व्यक्तिहरूले सहज ढङ्गबाट राज्यबाट पाउनुपर्ने मासिक 5000 पाउने स्थिति बनेन। यदि ऊ गरिब होइन भने पनि यी चारवटा रोग अहिले मैले भनेका रोगहरू लागेको अवस्थापछि ऊ गरिब हुने अवस्था, कङ्गाल हुने अवस्था र उसले नियमित खर्च बेहोर्न नसक्ने अवस्था पुग्दाखेरि ती बिरामीहरूको असाध्यै परिस्थिति दयनीय बनेको छ। त्यसकारण राज्यले 5000 रुपियाँ उपलब्ध गराउने भनेको पैसा गरिब वा धनीका आधारबाट होइन, ऊ मृगौला पीडित हो कि होइन, क्यान्सर पीडित हो कि होइन, डायलिसिस गराइरहेको छ कि छैन, ऊ चाहिँ मेरुदण्डको पक्षघात भएको हो कि होइन भन्ने बिरामीका आधारले भएका कारणले गर्दा स्थानीय सरकारले प्रमाणित गरेका यी बिरामीहरूलाई स्वतः सहज ढङ्गबाट 5000 रुपियाँ वितरण गर्ने व्यवस्था गराइयोस्। यसको लागि कार्यविधि सच्याउनु पर्नेछ। म स्वास्थ्य मन्त्रालयको विशेष ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरलाल मोदी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, आकस्मिक बाढीले उत्तराखण्डमा विपद भारी घोप्टे वर्षापछि आएको बाढीले धराली बजारमा 3 दर्जन घर तथा होटलहरू पुरिए। कम्तीमा 50 जना सम्पर्कविहीन छन्, 4 जनाको मृत्यु भएको छ। त्यहाँ चाहिँ तीर्थयात्रामा गएको समेत परेको अनुमान छ। सामान्य सभामुख, तसर्थ यस दुःखद घडीमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट दुःख व्यक्त गर्दै मृतक आत्माको श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। साथै त्यसमा नेपालीहरू पनि परेको छ भनेर अनुमान गरेको छ। त्यसको बारेमा सरकारले जवाब या के कस्तो घटना भएको छ त्यसको जानकारी पनि माग गर्दछु। र सभामुख महोदय, म फरक प्रसङ्गमा एउटा कुरा भन्न चाहन्छु। अहिले लोकसेवामा या चाहिँ कुनै हाजिर जवाबमा सोध्यो भने कि यो देशमा चाहिँ अहिलेसम्मको सरकार सबभन्दा सेटिङ त्यसपछि काण्डै काण्डको सरकार कुन हो भन्दा यो अहिलेको सरकारलाई देखिन्छ।
मान्य सदस्य, यहाँको आकस्मिक समयमा त्यो विषयहरू आकर्षित हुँदैन।
सभामुख महोदय, त्यही आकस्मिक नै भन्यो, त्यही आकस्मिक भनिरहेको छु सभामुख महोदय। त्यसै यो घटनासँग कहाँ जोडिएको छ भने सभामुख महोदय, चाहे कुलिन पिरियडको कुरा होस्, चाहे मन्त्रीहरू चाहिँ आर्थिक लेनदेनको काण्ड होस्, चाहे तपाईँलाई चाहिँ भिजिट भिसाको कुरा होस् या किसानहरूलाई मलको कुरा होस् या मधेसमा सुक्खा क्षेत्र घोषणा गरेर त्यहाँका पानी पाउनुपर्ने आजसम्म किसानदेखि त्यहाँका जनताले पाएका छैनन्। र सेटिङद्वारा धेरै घटनाहरू छन्, चाहे पासपोर्टको कुरा होस्, अहिले चाहिँ
यो नीतिगत कुरा मात्रै भयो। मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदय भ्रष्टाचारसँग जोडिएको कुराले उठाउनुपर्छ, स्वाभाविक हो। धन्यवाद।
मान्य सदस्य बस्नुहोस्। माननीय सदस्य रमा कोइराला पौडेल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मलेसियाको केडाहा स्थित एलबाइपिओ मेटल एसडिएन बिचडी कम्पनीमा कार्यरत चन्द्रबहादुर रम्जाली मगर कोमामा पर्नुभएको थियो। उहाँलाई नेपाली राजदूतावासको सहयोगमा र।